नमस्ते, म नरेन्द्र रौली, तपाईलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। प्रिय दर्शकवृन्द, आज तपाईहरूलाई म राजा महेन्द्रका बारेमा केही विशेष रिपोर्टहरू प्रस्तुत गर्नेछु। राजा महेन्द्रको उदयपछि भारतले नेपालबाट एकपछि अर्को धक्का महसुस गरेको थियो। त्रिभुवनको पालामा भारतलाई अनुकूल हुने गरी भएका निर्णयहरू महेन्द्रका पालामा धमाधम उल्टाइएका थिए। राजा महेन्द्रको उदयपछि राजदरबारबाट भारतीय कर्मचारीलाई विदाई गरिएको थियो। भारतीय कर्मचारीलाई मन्त्री परिषदको बैठकमा उपस्थित हुन समेत प्रतिबन्ध लगाइएको थियो। भारतको इच्छा विपरीत नेपालको विदेश नीतिलाई विकेन्द्रित गरिएको थियो। दर्शकवृन्द, मोहन शमशेरले राणाशाही अन्त्य हुनु अगावै बेलायत, फ्रान्स, अमेरिका, जर्मनी लगायत पश्चिमी शक्तिसँग दौत्य सम्बन्ध कायम गरेर नेपालको विदेश नीतिलाई स्वतन्त्र र विकेन्द्रित गर्ने काम गरिसकेका थिए। राजा महेन्द्रको उदयपछि विदेश नीतिलाई अझ विस्तार गर्दै सोभियत सङ्घ लगायत मुलुकसँग दौत्य सम्बन्ध कायम गर्ने काम भएको थियो। राजा त्रिभुवनको पालामा नेपालको दरबारभित्र भारतीय कर्मचारी नियुक्त गरिएको थियो, जसले राजा त्रिभुवनको गतिविधिलाई नियन्त्रित गर्ने र राजालाई निगरानीमा राख्ने गर्थ्यो। भारतीय कर्मचारीको उपस्थितिमा मात्रै मन्त्री परिषद बैठक बस्नुपर्ने नियम बसालिएको थियो। भारतीय उपस्थितिमा डाकिएको मन्त्री परिषद बैठकमा भारतको आशीर्वाद प्राप्त मन्त्रीहरूको बोलवाला हुन्थ्यो। भद्रकाली मिश्र र सूर्यप्रसाद उपाध्यायको जस्तो प्रवृत्ति भएका भारत पक्षीय पात्रहरू कुनै पनि मन्त्री परिषदमा छोड्दैनथिए। नेपालको समग्र कर्मचारी प्रशासनको संरचनालाई आफू अनुकूल बनाउने गरी नेपालको कर्मचारी व्यवस्था निर्माण गर्न भारतले सल्लाहकार टोली खटाएको थियो। नेपालको दरबारदेखि मन्त्री परिषदसम्म भारतले पकड जमाउँदै गएको थियो। जङ्गबहादुर राणाका पालामा गुमेको राजसंस्थाको शासकीय प्राधिकार भारतले गराइदिएको दिल्ली सम्झौताका कारण फर्किएपछि भारत सामु तत्कालीन राजा त्रिभुवन नतमस्तक भएका थिए। त्यही भएर उनले नेपालको स्वाधीनता निमोठिने गरी भारत पक्षबाट एकपछि अर्को कदम चालिँदा पनि प्रतिवाद गर्न सकेनन्, जसको कारण 2007 सालपछि भारतले नेपालको फौजी, कर्मचारी र कूटनीतिक क्षेत्रमा घुसपैठ गर्ने काम मात्र होइन, मज्जासँग आसीन हुने अवसर समेत पायो। दिल्ली सम्झौतापछि नेपाली सार्वभौम सत्ता कागजमा मात्र सीमित भएको र व्यवहारमा चाहिँ हाम्रो देश भारतको अधीनस्थ राज्य भेसल स्टेटमा परिणत बन्दै गएको अवस्थामा नेपाली राजनीतिमा महेन्द्रको उदय भएको थियो। दिल्ली सम्झौतापछि नेपाली स्वाभिमान र नेपाली सार्वभौमिकता मर्दन हुने खालका गतिविधि र औपचारिक अभ्यास प्रशस्तै भएका थिए। यस्तो प्रतिकूल अवस्थाले राष्ट्रवादी नेतृत्वका रूपमा स्थापित हुन महेन्द्र सामु अवसर सिर्जना गरिदिएको थियो। भारतका खास गरी समाजवादी नेताहरूको उपस्थितिमा भारतीय भूमिमै घोषणा भएको नेपाली काङ्ग्रेसले राणाशाही विरुद्ध सशस्त्र सङ्घर्ष घोषणा गरेपछि नेपालमा चर्किएको राजनीतिक द्वन्द्व त्रिपक्षीय दिल्ली सम्झौतापछि मत्थर भएको थियो। राणा, नेपाली काङ्ग्रेस र राज संस्था बीच दिल्लीमा भएको सो सम्झौतापछि राणाशाही विधिवत रूपमा अन्त्य भएर प्रजातन्त्र स्थापना भएको थियो। नेपालमा प्रजातन्त्र स्थापना हुनु न्यायप्रेमी नेपाली जनताहरूका लागि सुखद पक्ष भए पनि यसले नेपालको कूटनीतिक र फौजी प्राधिकारलाई भारतको पोल्टामा हालिदिने काम गरेको थियो, जुन स्वाभिमानी नेपालीका लागि दुःस्वप्न सरह थियो। नेपालभित्र भारतीय सेना। राजा महेन्द्रको उदयअघि नेपालको प्रशासन मात्र नभएर फौजी क्षेत्रमा पनि भारतले भयानक अतिक्रमण गरेको अवस्था थियो। नेपाली भूमिभित्र भारतीय सेनाका क्याम्प ठाउँ ठाउँमा स्थापना भएका थिए। ती क्याम्प नेपालको उत्तरी भेगतिर अवस्थित थिए। दर्शकवृन्द, फौजी मामिलामा नेपालको स्वतन्त्र निर्णय गर्ने अधिकारलाई कुण्ठित गर्न र चीन विरुद्ध परिचालित भएर नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई सदाका निम्ति भारतमुखी बनाउन महेन्द्रको उदय हुनु अगावै नेपालमा भारतीय फौज उतारिएको अवस्था थियो। नेपाली सेनालाई तालिम दिने बहानामा स्थापना गरिएका ती सैन्य क्याम्पको ध्येय विशुद्ध सामरिक तथा भू राजनीतिक थियो।
सन् 1947मा बेलायती उपनिवेशबाट भारत स्वतन्त्र भएको 2 वर्षपछि चीनमा जनवादी क्रान्ति समापन भई माओ त्सेतुङको नेतृत्वमा राष्ट्रवादी कम्युनिस्टहरूको उदय भएको थियो। त्यतिखेर भारतबाट बेलायतको फिर्ती भइसके पनि उपनिवेशकालीन प्रतिरक्षा नीतिलाई निरन्तरता दिने लक्ष्य भारतले राखेको थियो। दर्शकवृन्द, भारतको उपनिवेशकालीन सुरक्षा नीतिले तिब्बतलाई चीन, भारत र रुस बीचको बफर जोन मान्थ्यो। माओ त्सेतुङले तिब्बतलाई चीनमा गाभेपछि तिलमिलाएको भारतले बफर जोन नागेर चीन दक्षिण एसियाभित्र छिरेको निष्कर्ष निकाल्यो र चीनको प्रतिरोधमा दक्षिण एसियाका हिमाली क्षेत्रमा भारतले सैन्य सक्रियता बढाउने सङ्कल्प गर्यो। तिब्बत चीनमा गाभिएपछि भारतको गुप्तचर निकाय इन्टेलिजेन्स ब्युरो आइबीले तत्कालीन भारतीय गृहमन्त्री सरदार वल्लभभाइ पटेललाई एउटा सुरक्षा रिपोर्ट बुझाएको थियो, जसमा अरुणाञ्चल प्रदेश, लद्दाखसहित नेपाल, भुटान र सिक्किममा पनि भारतले फौजी सक्रियता बढाउन अपरिहार्य भएको निष्कर्ष निकालिएको थियो। आइबीको रिपोर्टप्रति सहमति जनाउँदै पटेलले प्रधानमन्त्री नेहरूलाई नेपालमा पनि फौजी मिसन स्थापना गर्न सिफारिस गरेका थिए र त्यही सिफारिस बमोजिम चीनसँगको नेपालको सीमा क्षेत्रमा भारतीय सेनाका क्याम्प स्थापना गरिएको थियो। राजा त्रिभुवन र प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको सहमतिमा ती सैन्य क्याम्प नेपालमा स्थापना गराइएको थियो। यस सम्बन्धी थप जानकारीका लागि आरके यादवको मिसन र मातृका प्रसाद कोइरालाको अ रोल इन ओ रेभोल्युसन र मुरलीधर धर्मदासिनीको इन्डियन डिप्लोमेसी इन नेपाल पुस्तकमा विस्तृतमा उल्लेख गरिएको छ। नेपालमा स्थापना गरिएका भारतीय सैन्य क्याम्पको ध्येय विशुद्ध सामरिक भए पनि भारतीय सञ्चार जगतले यसलाई ढाकछोप गर्ने प्रयत्न गरे। नेपाल छिराइएका भारतीय फौज नेपालको स्थिरताका लागि अपरिहार्य छन् भन्ने प्रचारबाजी त्यति बेलाको भारतीय सञ्चार जगतले गरेको थियो। अहिले नेपालबारे भारतीय सञ्चार क्षेत्रले गरेको प्रचारबाजी ठ्याक्कै त्यति बेलाको जस्तै छ। अहिले नेपालको आन्तरिक मामिलामा भारतीय संलग्नता नेपालको स्थिरता सुनिश्चितता गर्न र चीनको जोखिमबाट नेपाललाई बचाउन आवश्यक छ भन्ने ढङ्गले भारतीय सञ्चार माध्यममा प्रचार प्रसार भइरहेको छ। यस अर्थमा महेन्द्रको समय र अहिलेको समय केही हदसम्म समान छ। टाइम्स अफ इन्डियाका पूर्व सम्पादक गिरिलाल जैनले India meets China in Nepal किताबमा नेपालमा भारतीय सैनिक क्याम्प स्थापना गर्नु पछाडिको कारणबारे व्यक्त गरेको यी विचार पढ्दा छर्लङ्ग हुन्छ। उनले लेखेका छन्, त्यति बेला नेपालको प्रहरी बलसँग पर्याप्त तालिम र सैन्य उपकरण थिएनन्। नेपालको प्रहरी प्रशासन अस्थिर थियो, साथै यसले राजनीतिक पक्षधरता पनि राख्दथ्यो। सरकार विरोधी गतिविधि सफल हुन सक्ने चित्त बुझ्दो सम्भावना देखिएको खण्डमा प्रहरीका उच्च अधिकारीहरू पनि त्यस्ता गतिविधिमा संलग्न हुन किञ्चित अप्ठ्यारो नमान्ने खालका थिए। यस्तो अन्यलग्रस्त अवस्थामा राज संस्था पछिको स्थिरताको एक मात्र आधार भारतीय सैनिक मिसनको तालिम प्राप्त नेपाली सेना मात्र हुन सक्थ्यो। इन्टेलिजेन्स ब्युरोको रिपोर्ट अनुसार स्थापना गरिएका ती सैन्य क्याम्पलाई भारतीय सञ्चार जगतले नेपालको घरेलु आवश्यकताको उपजका रूपमा चित्रण गरी नेपाल र भारतसहित संसारभरिका मानिसको आँखामा छारो हाल्ने काम गरेको थियो। कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएको बेला उनलाई ढाल बनाई महेन्द्रले नेपालमा रहेका सबै भारतीय सैनिक क्याम्पलाई खारेज गरिदिएका थिए। यसबाट क्रुद्ध बनेको भारतले प्रवासमा रहेर पञ्चायत विरुद्ध सङ्घर्षरत नेपाली काङ्ग्रेसलाई गर्दै आएको सहयोग बढाई पञ्चायत विरुद्ध दबाब सिर्जना गर्यो र भारतीय सञ्चार जगत र उसका पिछलग्गुहरूबाट महेन्द्रको सो कदम चिनिया सहयोगबाट प्रेरित रहेको भन्दै महेन्द्रलाई चिनिया एजेन्टका रूपमा चित्रण गर्ने काम भएको थियो। नेपालले स्वतन्त्र प्रतिरक्षा तथा परराष्ट्र मामिलाको चाहना राख्नु पनि भारतका लागि त्यति बेला अन्धराष्ट्रवाद, भारतको अन्तर्विरोध र चिनिया भक्ति बन्न पुग्यो। अहिले नेपालको संविधान र यहाँको आन्तरिक राजनीतिमा भारतीय संलग्नतालाई निरुत्साहित गर्ने आकांक्षालाई पनि भारतीय सञ्चार जगतले त्यसरी नै चित्रण गरिरहेको छ। दर्शकवृन्द, कोदारी सडक बनेको खण्डमा चिनिया प्रोत्साहनमा नेपालमा कम्युनिस्टहरूको वर्चस्व सुनिश्चित हुने भन्दै भारतीय प्रधानमन्त्री नेहरूले त्यो बेला महेन्द्रलाई सचेत गराएका थिए। त्यसको जवाफमा महेन्द्रले कम्युनिस्टहरू ट्याक्सी चढेर आउँदैनन् भनी नेहरूको मुख बन्द गरिदिएका थिए।
त्यसअघि चिनिया प्रधानमन्त्री चाउ एन लाईले नेपाल भ्रमणका क्रममा तत्कालीन प्रधानमन्त्री बीपी कोइराला समक्ष कोदारी मार्ग निर्माणको प्रस्ताव राखेका थिए। बीपीको चीन भ्रमणका क्रममा समेत उनले सोही प्रस्ताव दोहोर्याएका थिए। दुवै पटक बीपीले चाउ एन लाईको प्रस्तावलाई ठाडै अस्वीकार गरिदिएका थिए। सोही प्रस्ताव महेन्द्र समक्ष राखिँदा स्वीकृत भएको थियो। कोदारी मार्ग निर्माणमा मात्र होइन, स्वाधीन अर्थतन्त्र निर्माणका लागि आवश्यक पर्ने कागज, टाइल, सिमेन्ट आदि कारखाना खोल्न महेन्द्रले चिनिया सहयोग स्वीकार गरेका थिए। महेन्द्रका पालामा चिनिया सहयोगमा स्थापना भएका ती उद्योग 2046 सालपछि गठन भएको काङ्ग्रेस सरकारले निजीकरण गर्ने नाममा बेचेर सिद्ध्याएको थियो। कूटनीतिमा भारतीय वर्चस्वको खारेजी। दर्शकवृन्द, नेपालको कूटनीतिक सञ्चालनको प्राधिकार नेपालसँग छैन भन्ने मान्यताबाट निर्देशित थियो। महेन्द्रको उदय हुनु अगाडि प्रजातान्त्रिक नेपालमा यस्तो व्यवस्था थियो। स्वतन्त्र परराष्ट्र तथा सुरक्षा नीति अवलम्बन गर्न त परै जाओस्, कुनै तेस्रो मुलुकका नागरिकलाई नेपालमा काम गर्ने अनुमति दिँदा पनि भारतले नेपालका शासकहरूलाई झपार्ने गर्दथे। मातृका प्रसाद कोइरालाले कैयौँ पटक नेहरूबाट यस्ता झिना मसिना विषयमा गाली खानु परेको थियो। अ रोल इन रेभोल्युसनमा सङ्ग्रहित नेहरू र मातृका प्रसाद कोइरालाबीच भएका पत्राचारले यो कुराको पुष्टि गर्दछ। यस अर्थमा त्यतिबेला नेपालको सार्वभौम सत्ता, स्वाधीनता र निर्णयाधिकार अहिलेको भन्दा कैयौँ गुणा बढी कमजोर रहेको थियो। महेन्द्रको उदय हुनै लाग्दा नेहरूले नेपाली परराष्ट्र मन्त्री दिल्ली रमण रेग्मीको हातमा दिल्लीबाट एउटा एड मेमोयर स्मृति पत्र थमाएर काठमाडौँ पठाएका थिए। त्यसलाई नेपालको मन्त्री परिषद बैठकबाट यथाशक्य चाँडो अनुमोदन गर्ने आदेश पनि उनले सँगसँगै पठाएका थिए। त्यस स्मृति पत्रमा नेपाल सदाका निम्ति चीन विरुद्ध भारतको साथमा उभिनुपर्ने, विदेशमा नेपालले आफ्ना कूटनीतिक नियोग राख्न नपाउने र भारतीय कूटनीतिक नियोगले नेपालीहरूलाई आफ्नै नागरिक सरह व्यवहार गरी सुविधा दिनुपर्ने जस्ता घातक प्रावधान उल्लेख गरिएका थिए। तर नेपालको मन्त्री परिषदले त्यस स्मृति पत्रलाई अनुमोदन गरेन र नेपालको स्वाधीनतालाई विधिवत रूपमा मृत बनाउने भारतीय योजना सफल हुन सकेन। त्यसबेला त्रिभुवनको स्वास्थ्य क्रमिक रूपमा बिग्रिँदै गएको थियो र शासन सत्तामा महेन्द्रको उदय बिस्तारै भइरहेको थियो। महेन्द्रले आफ्नो उदयपछि नेपालले विभिन्न मोर्चामा आफ्नो सार्वभौम सत्तालाई धमाधम एसर्ट गर्न थाल्यो। प्रधानमन्त्री टङ्कप्रसाद आचार्य मार्फत चीन, सोभियत सङ्घ लगायत राष्ट्रसङ्घ नेपाललाई नजिक्याउने काम महेन्द्रबाट भयो। चीनसँग सम्बन्ध सुधार गरी टङ्कप्रसाद आचार्य नयाँ दिल्ली जाँदा रुष्ट भएको भारतले आचार्यको सम्मानमा राजकीय भोज आयोजना नगरेर महेन्द्र र आचार्यप्रतिको आफ्नो असन्तुष्टि व्यक्त गर्यो। त्यसपछि सम्बन्ध सुधारका लागि महेन्द्रले आचार्यको ठाउँमा भारत परस्थ डाक्टर केआई सिंहलाई केही समयका लागि ल्याउनु परेको थियो। प्रधानमन्त्रीमा नियुक्त भएर टङ्कप्रसाद आचार्य चीन भ्रमणमा जाँदा उनको साथ लागेर भारतीय अधिकारी पनि चीन गएका थिए। चिनिया समकक्षीसँगको द्विपक्षीय वार्तामा पनि टङ्कप्रसाद आचार्यका साथ ती भारतीय अधिकारी बसेका थिए। महेन्द्रले बिस्तारै यस्तो चलनमा विराम लगाइदिएका थिए। पहिलो आम निर्वाचनपछि प्रधानमन्त्री बनेका बीपी कोइरालाले चीन भ्रमणमा जाँदा चिनिया समकक्षीसँग सीमा सम्बन्धी वार्ता गरेर चिनिया समकक्षीसँग सीमा सम्बन्धी वार्ता गर्नुअघि बेजिङ स्थित भारतीय दूतावास छिरेर चीनका लागि भारतीय राजदूतसँग परामर्श लिएका थिए। दर्शकवृन्द, महेन्द्रले स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्न थालेपछि बिच्किएको भारतले नेपालप्रति आक्रामक नीति अवलम्बन गर्दै गएपछि महेन्द्र र भारत सरकार बीचको दूरी क्रमशः बढ्दै गयो। सन् 1969तिर विदेशबाट नेपाल आउने पार्सलभित्रका सामानमा कर नलाग्ने प्रावधानले भारतीय बजार ध्वस्त भएको जस्ता नचाहिने कुरामा न्यु खोज्दै महेन्द्रकै पालामा भारतले पहिलोपटक नेपालमाथि नाकाबन्दी लगायो। नाकाबन्दीपछि पनि नेपाल डगमगाएन। अन्तत नेपालप्रतिको वैरभावलाई थाती राख्दै महेन्द्रसँग मित्रताको हात बढाउन भारत बाध्य भयो। महेन्द्रले कु गरी पञ्चायती व्यवस्था लागू गरेर स्वतन्त्र परराष्ट्र नीति अभ्यास गर्न थालेपछि क्रुद्ध बनेको भारतले प्रतिबन्धित नेपाली काङ्ग्रेसलाई उपयोग गर्न खोजेको थियो। 2007 सालताका राणाशाहीलाई हतियारको बलमा गलाएको शैलीमा पञ्चायतलाई पनि गलाउने नीति बिउताउन खोजिएको थियो। भारतको प्रोत्साहन पाएर काङ्ग्रेसले पञ्चायत विरुद्ध सशस्त्र गतिविधिलाई एकाएक बढाएको पनि थियो। त्यतिबेला बीपी जेलभित्रै थिए। भारतीय भूमिमा बसेर उनका सहयोगी सुवर्ण शमशेरले 2007 सालकै मोडलमा सशस्त्र सङ्घर्ष गर्ने योजना बनाइरहेका थिए। त्यत्तिकैमा महेन्द्रले चीनमा आफ्ना दूत पठाए र भारतबाट सिर्जना भइरहेको दबावबारे चिनिया नेतृत्वलाई अवगत गराउन खोजे।
जवाफमा चिनिया नेतृत्वले कुनै विदेशी शक्ति नेपाल विरुद्ध आइलागे सार्वभौमिकताको रक्षा गर्ने नेपाली जनताको प्रयासलाई चीन र चिनिया जनताले साथ दिनेछन् भन्ने आशयको वक्तव्य निकाल्यो। त्यो वक्तव्य भारतप्रति लक्षित थियो। चिनिया सन्देश प्रवाहित भएपछि पञ्चायत विरुद्ध काङ्ग्रेसको तयार गरिरहेको बृहत सैन्य योजनामा धक्का लागेको थियो। दर्शकवृन्द, युरोपको कुनै देशमा राजकीय भ्रमणका निम्ति निस्किएका महेन्द्रले चीन भारत युद्धमा भारत पराजित भएपछि शारीरिक रूपमा क्रमशः क्षय हुँदै गएका भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू सिकिस्त भएको थाहा पाए। नेहरूलाई भेट्न भनेर उनी बाटैबाट फर्किए। पूर्व निर्धारित राजकीय भ्रमणको तालिकामै फेरबदल हुने गरी छिमेकी देशका बिरामी सरकार प्रमुखलाई भेट्न जानु कोमल कूटनीतिको अब्बल प्रयास थियो। यस्तो कोमल र शिष्ट कूटनीति गर्ने महेन्द्र कहिलेकाहीँ रुखो पनि हुन्थे। यस अर्थमा राजा महेन्द्र चतुर र कुशल कूटनीतिज्ञ राजाका रूपमा पनि हामीले बुझ्न सक्छौँ।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.